हाई एभ्रिवान, आज म बिए थर्ड इयरको सोसियोलोजी सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 1 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले 7वटा क्वेसन एन्सर चाहिँ बताइसकेको छु। आज चाहिँ म 8 नम्बरको क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, describe the class dimension of inequality, असमानताको वर्गीय आयामहरूको वर्णन गर्नुहोस् भनेको छ। असमानताको वर्गीय आयामहरूको बारेमा चाहिँ यहाँ वर्णन गरिएको छ, म तपाईहरुलाई बताउँछु है त। उत्तरमा रहेको छ, सामाजिक जीवनका विभिन्न क्षेत्रमा समान खालको प्रतिनिधित्व गर्ने समान हैसियत, पद, प्रतिष्ठा, पेसा, धन, शिक्षा आदि भएका मानिसहरूको समूहलाई नै वर्ग भनिन्छ। वर्गहरूकै एकीकृत रूप समाज हो। वर्ग विभाजनको सामाजिक प्रक्रियाबारे व्याख्या गर्ने प्रथम दार्शनिक कार्ल मार्क्स हुन्। वर्ग आर्थिक आधारमा निर्धारण हुन्छ, जसअनुसार समाजमा उच्च र निम्न गरी दुई वर्गहरू विद्यमान हुन्छन्। स्रोत र साधनमाथिको वर्गीय स्वामित्व र यसका सम्बन्धले सामाजिक असमानता ल्याउँछ। जात, जाति, लिङ्ग, राजनैतिक स्थिति, धार्मिक स्थिति आदि पक्षभित्र वर्गीय असमानता देखा पर्दछ। उपल्लो वर्गहरूको स्रोत र साधनमा पहुँच हुने, इज्जत, प्रतिष्ठा र शक्तिमा बढी हैसियत हुने, वर्ग अनुसारको काम र सम्मान हुने कारणहरूले सामाजिक असमानता निम्त्याउँछ। विश्वव्यापी रूपमै हेर्दा महिला वर्ग, तल्लो जाति र काला जातिहरूको राजनीति, शिक्षा, स्वास्थ्य, रोजगार लगायत अवसर र सामाजिक प्रतिष्ठामा समेत न्यून पहुँच रहेको छ, जुन समाज स्वीकार्य व्यवहार मानिन्छ। यसै कारणले सामाजिक असमानतामा सृजना गरेको छ। धनी र गरिब बीचको असमानता विश्वको जुनसुकै समाजमा पनि रहेको छ। तल्लो वर्गका व्यक्तिहरू गरिबीको कारण र गुणस्तरीय शिक्षाको अभावले स्रोत र साधनको अवसरमा पहुँच पुगेको छैन। गरी खाने र बसी खानेको खाडल झन गहिरो बन्दै गइरहेको छ। प्रत्येक समाजमा आर्थिक रूपले विभिन्न तहका वर्गहरू रहन्छन्। पुँजी भएकाहरू स्रोत, साधन र राजनीतिमा पनि पहुँच राख्दछन् भने तल्लो गरिब वर्गहरू कामदारको रूपमा रहेका हुन्छन्। यसैगरी मध्यम वर्गको पनि कहीँ उपस्थिति हुन्छ, जसले तल्लो वर्गप्रति सहानुभूति राखे पनि शोकहरूको विरोध भने गर्न सक्दैनन्। यिनीहरू पेसागत समूहका व्यक्तिहरू हुन्, जस्तै डाक्टर, प्राध्यापक, शिक्षक। यिनले राज्यको सुविधा पनि लिन खोज्छन्, तर उपल्ला वर्गको दमनको भने विरोध गर्दैनन्। वर्गहरूकै एकीकृत रूप समाज हो। जात, जाति, लिङ्ग, राजनैतिक स्थिति, धार्मिक स्थिति आदि पक्षभित्र वर्गीय असमानता देखा पर्दछ। उपल्लो वर्गहरूको स्रोत र साधनमा पहुँच हुने, इज्जत, प्रतिष्ठा र शक्तिमा बढी हैसियत हुने, वर्ग अनुसारको काम र सम्मान हुने कारणहरूले सामाजिक असमानता निम्त्याउँछ। विश्वव्यापी रूपमै हेर्दा महिला वर्ग, तल्लो जाति र काला जातिहरूको राजनीति, शिक्षा, स्वास्थ्य, रोजगार लगायत अवसर र सामाजिक प्रतिष्ठामा समेत न्यून पहुँच रहेको छ, जुन समाज स्वीकार्य व्यवहार मानिन्छ। यसै कारणले सामाजिक असमानता सृजना गरेको छ। धनी र गरिब बीचको असमानता विश्वको जुनसुकै समाजमा पनि रहेको छ। तल्लो वर्गका व्यक्तिहरू गरिबीको कारण र अशिक्षित गुणस्तरीय शिक्षाको अभावले स्रोत र साधनको अवसरमा पहुँच पुगेको छैन। गरी खाने र बसी खानेको खाडल झन गहिरो बन्दै गइरहेको छ। त्यसर्थ प्रत्येक समाजमा आर्थिक रूपले विभिन्न तहका वर्गहरू रहन्छन्। पुँजी भएकाहरू स्रोत, साधन र राजनीतिमा पनि पहुँच राख्छन् भने तल्लो गरिब वर्गहरू कामदारको रूपमा रहेका हुन्छन्। यसैगरी मध्यम वर्गको पनि कहीँ उपस्थिति हुन्छ, जसले तल्लो वर्गप्रति सहानुभूति राखे पनि शोषकहरूको विरोध भने गर्न सक्दैनन्। यिनीहरू पेसागत समूहका व्यक्तिहरू हुन्, जस्तै डाक्टर, प्राध्यापक, शिक्षक। यिनले राज्यको सुविधा पनि लिन खोज्छन्, तर उपल्ला वर्गहरूको दमनको भने विरोध गर्दैनन्। अत समाजमा वर्गहरूको उपस्थिति विद्यमान रहेको हुन्छ। तिनीहरू एक अर्कासँग विभिन्न कारणले प्रतिस्पर्धा गरिरहन्छन्, जसले गर्दा द्वन्द्व वा असमानता आउँछ भन्न सकिन्छ। यसरी चाहिँ असमानताको वर्गीय आयामहरूको चाहिँ वर्णन गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। यस्तै क्वेसन एन्सर हेर्न र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्न र कम्पलसरी इङ्ग्लिसको क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सबै क्वेसन एन्सरहरू चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, हजुरहरूले चाहिँ क्लिक गरेर हेर्न सक्नुहुन्छ।